12 वर्षको हुँदा प्रभु येशूलाई मैले ग्रहण गरेँ।
हजुर।
मेरो एउटा मुक्तिदाता उद्धारकर्ता चाहिँ उहाँ मात्रै रहेछ भन्ने कुरा बुझेर मैले गरेको। 12 वर्षको उमेरमा प्रभुलाई चिने। यूहन्ना 14:6लाई बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ भन्ने वचनले मेरो मनमा छोयो होइन।
हजुर।
त्यसपछि लगभग अहिले 35 वर्षको रनिङमा छु भनौँ न, प्रभुलाई मैले चिनेको।
हजुर।
अनि मैले ग्रहण गरेको लगभग 7-8 महिनाको बिचमा चाहिँ मैले बप्तिस्मा लिएको।
हजुर।
त्यो चाहिँ मैले बेलबारी गोसेन चर्चबाट बप्तिस्मा लिएको। अनि ग्रहण चाहिँ मैले मेरो आफ्नै भेनाजुले नै मलाई गराउनु भएको। मेरो जीवनमा मैले मेरो दुर्बल कमजोरतामा सायद कति ठाउँमा मैले प्रभुलाई बिर्सेँ होला, तर प्रभुलाई धन्यवाद होस्, प्रभुले मलाई कहिल्यै बिर्सिनु भएको छैन।
हजुर।
हाम्रो क्रिस्चियनहरूले पनि, अब चर्चहरूले पनि मिडिया चाहिँ चलाइदिएदेखि आधिकारिक रूपले चाहिँ एउटा होइन त्यहाँको वास्तविक रिपोर्ट हेर्न पाए, सुन्न पाए हुन्थ्यो भनेर मलाई एकदम खुलो लाग्यो क्या।
हजुर। हजुर।
मेरो मनमा त्यो चाहिँ एकदमै बस्यो। त्यसपछि मिडिया क्षेत्र आउनुपर्छ भन्ने एकदम मनले जितेकालाई मैले भन्दै पनि आएँ।
हजुर।
त्यसपछि चाहिँ मलाई चाहना चाहिँ बढ्यो। त्यसपछि मैले फेरि गर्दै जाँदा हुँदै अब म धेरै मेरो आरएनके चौतारी दुःख सुख सकारात्मक नकारात्मक कुराहरू बिसाउने एउटै मात्र आरएनके चौतारी छ, जुन मैले युट्युब च्यानल क्रिएट गरेर मैले धेरै सङ्घ संस्थाहरूसँग आबद्ध भएर मैले धेरै काम गरेँ। गर्दै जाँदा हुँदै मलाई चाहिँ यस्तो लाग्यो, यो एउटा मिडियाको काम, विशेष म चाहिँ अब मिडियाको आफ्नो पाटो हुन्छ होइन, म चाहिँ यता सेकुलर भन्दा पनि सोसियलतिर, अब क्रिस्चियन च्यानलबाट सोसियल काममा आबद्ध भएकोले गर्दा एक गिलास चिसो पानीको त इनाम दिनुहुने प्रभुले होइन, झन् ठुल्ठुलो सेवा सहयोग गर्दा कत्रो इनाम होला भन्ने एकदम मनमा लागेकोले गर्दा मैले सत्य बाटो अनलाइन क्रिएट गरेर सञ्चालन गरेको लगभग 8 सालको रनिङमा छु अहिले चाहिँ।
हजुर। हजुर।
स्वर्ग त हामी जान्छौँ, तर स्वर्गमा गएर इनाम चाहिँ हामी के को पाउँछौँ भन्दा चाहिँ कामको पाउँछौँ।
हजुर।
त्यसले गर्दा दान वरदान आफ्नो हुन्छ लेखिएको छ नि त होइन।
हजुर।
त्यसले गर्दा सबै अब मण्डलीको अगुवाहरू हुन्छ नि त, जस्तो अब सेवकहरू हुन्छ, वचन दिनेहरूले चाहिँ आएर मिडिया चलाउनु भनेको त्यो हुँदैन।
हजुर।
त्यसले गर्दा कसैलाई वचनको, कसैलाई प्रार्थनाको, कसैलाई होइन भजनको, कसैलाई सुसमाचारको हुन्छ नि त आफ्नो दान अनुसार।
हजुर।
त्यो आफ्नो दानलाई बुझेर काम गर्नुपर्ने हुन्छ।
हजुर।
त्यस्तै प्रकारले मिडिया पनि एउटा पाटो हो।
यहाँहरूलाई म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट ख्रिस्टीय नयाँ नयाँ अभिवादन साथै जय मसीह। र आज चाहिँ मसँग हुनुहुन्छ सत्य बाटो अनलाइन मिडियाका संस्थापक, पत्रकार एवं समाजसेवी, सँगसँगै एलसदाई नेपालमा सङ्गति गर्दै आउनुहुने आदरणीय दाई श्याम कुलुङ राईज्यूलाई म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाई, यहाँलाई जय मसीह, स्वागत छ हजुर आजको कार्यक्रम।
जय मसीह। धन्यवाद विशेष अभिषेक भाइलाई र विशेष गरी त प्रभुलाई, किनभने हरेक कुरा चाहिँ माथिबाट नदिएसम्म पाइँदैन भन्छन्। सबै श्रेय र प्राथमिकता चाहिँ प्रभुलाई हो, प्रभुलाई धन्यवाद। साथै यो सन्डे अनलाइन सर्भिस युके हेरेर रहनुभएका दर्शकहरूलाई नमस्कार। र जसले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ, विश्वासीजनहरूलाई ख्रीष्ट येशूको नाममा सप्रेम जय मसीह पनि भन्न चाहन्छु।
विशेष हजुरलाई हाम्रो स्टुडियोमा पाउँदाखेरि एकदमै खुसी छौँ दाजु।
हजुर, मलाई एकदम खुसी लागेको छ अभिषेक भाइले सम्झिनु भयो। यो चाहिँ एउटा भाइले भन्दा पनि प्रभुले माथिबाट एउटा होइन अगुवाई गर्नुभएको कुरालाई सम्झेर म सहर्ष स्वीकार्छु।
हजुरको जन्म चाहिँ कुन ठाउँमा भएको थियो दाजु?
मेरो जन्म चाहिँ सङ्खुवासभा जिल्लाको बाला गाविस हो।
हजुर।
अहिले चाहिँ सिलिचोङ गाउँपालिका भएको छ, वडा नम्बर 2।
ए हजुर, हजुरको हुर्काइ पनि त्यतै भएको थियो?
हजुर हजुर, म त्यहाँ पहाडमा नै अब जन्म, त्यसपछि मेरो खास मेरो स्कुल सुरुवात चाहिँ सुनसरीको तराराबाट भएको।
ए हजुर हजुर।
हजुर
जन्म चाहिँ त्यता भए, सँगसँगै यता सुनसरीको तरामा चाहिँ तपाईँको स्कुलिङहरू भएको थियो।
हजुर हजुर।
अनि कति वर्षमा तपाईँ काठमाडौँतिर हुनुहुन्छ, कति वर्षदेखि?
अब काठमाडौँ आवत जावत त मेरो पहिल्यैदेखि नै हो, तर अहिले अलिकति लङ टर्मको हिसाबले बसेको चाहिँ लगभग भयो अहिले 10 वर्ष क्रस हुँदैछ।
प्रभु ख्रिस्टलाई कसरी चिन्ने मौकाहरू पाउनुभयो, प्रभु यीशुमा कसरी विश्वास गर्ने मौकाहरू पाउनुभयो र कहिले कसले तपाईँलाई प्रभु यीशु ख्रिस्टसम्म उहाँको सुसमाचार सुनाएर डोर्याउनु भएको, त्यसको बारेमा पनि के बताइदिनुहोस् दाजु।
ए हुन्छ, पक्कै पनि।
म सर्टकटमा भन्छु किनभने हाम्रो दर्शकहरूलाई बोरिङ होला होइन।
हजुर
म चाहिँ हामी जम्मा 4 भाइ 5 बहिनी हो, म कान्छा हो र हाम्रो परिवारमा माइला दाजुले चाहिँ पहिला पल्टनमा प्रभुलाई चिन्नुभयो।
हजुर
त्यसपछि फेरि मेरो साइली भेनाजुले चाहिँ धेरै परिवारलाई कन्भिन्स गराउनु भयो, बताउनु भयो होइन।
हजुर
त्यसकारण मैले प्रभु पाएको चाहिँ 2046 साल एक्ज्याक्टली महिना र गते चाहिँ मैले नोट गरेको थिएँ, त्यो मलाई याद भएन। 46 सालमा लगभग म 12 वर्षको हुँदा प्रभु येशूलाई मैले ग्रहण गरेँ।
हजुर
मेरो एउटा मुक्तिदाता उद्धारकर्ता चाहिँ उहाँ मात्रै रहेछ भन्ने कुरा बुझेर मैले गरेको। 12 वर्षको उमेरमा प्रभुलाई चिने। यूहन्ना 14:6 बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ भन्ने वचनले मेन मेरो मनमा छोयो होइन।
हजुर
त्यसपछि लगभग अहिले 35 वर्षको रनिङमा छु भनौँ न प्रभुलाई मैले चिनेको।
हजुर
अनि मैले ग्रहण गरेको लगभग 7-8 महिनाको बिचमा चाहिँ मैले बप्तिस्मा लिएको।
हजुर।
त्यो चाहिँ मैले बेलबारी गोसेन चर्चबाट बप्तिस्मा लिएको। अनि ग्रहण चाहिँ मैले मेरो आफ्नै भेनाजुले नै मलाई गराउनु भएको।
घर परिवारबाट त्यस्तो कुनै तपाईँलाई असहज त भएन?
म कान्छो भएकोले गर्दा मेरो जेठी दिदी भेना चाहिँ अहिले क्रिस्चियनमा हुनुहुन्न, बाँकी हामी सबै छौँ।
हजुर
र म कान्छो भएकोले गर्दा मलाई त्यस्तो बाधा केही पनि आएन र मेरो त्यस्तो कुनै अब एउटा सुन्न लायकको भन्न लायकको मसँग त्यस्तो गवाई छैन।
हजुर
मेरो गवाईलाई म छोटो यति इन गर्न चाहन्छु कि के भनेर भन्दाखेरि अहिले 34-35 वर्ष हुँदैछ मैले ख्रीष्टलाई ग्रहण गरेको। त्यसपछिको मेरो जीवनमा मैले मेरो दुर्बल कमजोरतामा सायद कति ठाउँमा मैले प्रभुलाई बिर्सेँ होला, तर प्रभुलाई धन्यवाद होस्, प्रभुले मलाई कहिल्यै बिर्सिनु भएको छैन।
हजुर।
र मैले पनि मेरो दुर्बल कमजोरतामा जे जस्तो छ अवस्थामा प्रभुलाई मेरो एउटा होइन विश्वास थामिराखेर मैले प्रभुको सेवा आराधना चाहिँ गरिरहेको छु। त्यति नै मेरो गवाई चाहिँ अहिलेलाई। हजुर।
श्याम दाइ, हजुरको पत्रकारिता सँगसँगै मिडियाको सेवाकाईमा आउनुको कारण र उत्प्रेरणाको कारण चाहिँ के थियो होला?
ठिक, राम्रो, धन्यवाद प्रश्नको लागि। खास चाहिँ अब म चाहिँ एलसेदाई सम्प्रदायमा हो। एलसेदाई सम्प्रदायमा अलिक क्रिस्चियन हामी सम्प्रदायभित्र चाहिँ अलिकति कराई गर्ने गरिन्छ क्या, हरेक कुरामा अब अलिकति बन्देज जस्तो नै हुन्छ होइन, गर्नुहुन्न भन्ने कुरा। त्यही माथि पनि मिडिया क्षेत्र भनेको चाहिँ मिडियामा त लाग्नु हुँदैन है भन्ने कुरा पनि हुन्छ होइन।
हजुर
पहिला पहिला टिभीहरू हेर्नु हुँदैन भनेको थियो, अहिले त हल्का मोबाइल छ होइन।
हजुर
त्यो जमानाको मान्छे भएको हिसाबले गर्दा मलाई अलिकति मिडिया क्षेत्रमा हुनुपर्छ भन्ने चाहिँ कहाँदेखि भयो भन्दा चाहिँ जब काठमाडौँमा भूकम्प आउँदाखेरि साततालेमा त्यहाँ एउटा चर्च दुर्घटना हुँदाखेरि त्यहाँ त्यो भूकम्पले भत्किँदाखेरि धेरै क्रिस्चियनहरू चाहिँ त्यहाँ मतलब प्रभुमा सुतिजानु भयो, उठ्नुभयो भनौँ न होइन।
हजुर
त्यति बेला म पनि आएको थिएँ। त्यति बेला धेरैजनाको फेसबुकतिर हेर्दाखेरि 17जना, कोही 19जना भन्ने, कोही 20जना भन्ने, कतिजना खास त्यो घटनामा चाहिँ परे त भन्ने विषयमा यकिन नआउँदाखेरि चाहिँ मैले त्यतिखेर के सोचेँ भन्दा हाम्रो क्रिस्चियनहरूले पनि, चर्चहरूले पनि मिडिया चाहिँ चलाइदिएदेखि आधिकारिक रूपले चाहिँ एउटा होइन त्यहाँको वास्तविक रिपोर्ट हेर्न पाए, सुन्न पाए हुन्थ्यो भनेर मलाई एकदम खुलो लाग्यो क्या।
हजुर हजुर
मेरो मनमा त्यो चाहिँ एकदमै बस्यो। त्यसपछि मिडिया क्षेत्र हुनुपर्छ भन्ने एकदम मनले जितेकोहरूलाई मैले भन्दै पनि आएँ।
हजुर
त्यसपछि चाहिँ मलाई चाहना चाहिँ बढ्यो। त्यसपछि मैले फेरि गर्दै जाँदा हुँदै अब म धेरै मेरो आरएनके चौतारी दुःख सुख सकारात्मक नकारात्मक कुराहरू बिसाउने एउटै मात्र आरएनके चौतारी छ, जुन मैले युट्युब च्यानल क्रिएट गरेर मैले धेरै सङ्घ संस्थाहरूसँग आबद्ध भएर मैले धेरै काम गरेँ। गर्दै जाँदा हुँदै मलाई चाहिँ यस्तो लाग्यो, यो एउटा मिडियाको काम, विशेष म चाहिँ अब मिडियाको आफ्नो पाटो हुन्छ होइन, म चाहिँ यता सेकुलर भन्दा पनि सोसियलतिर अब क्रिस्चियन च्यानलबाट सोसियल काममा आबद्ध भएकोले गर्दा एक गिलास चिसो पानीको त इनाम दिनुहुने प्रभुले होइन, झन् ठुल्ठुलो सेवा सहयोग गर्दा कत्रो इनाम होला भन्ने एकदम मनमा लागेकोले गर्दा मैले सत्य बाटो अनलाइन क्रिएट गरेर सञ्चालन गरेको लगभग 8 सालको रनिङमा छु अहिले चाहिँ।
हजुर हजुर। ए हजुर हजुर।
हजुर
त्यो तरिकाले तपाईँ यो क्षेत्रमा हुनुहुन्छ।
हजुर,
हजुर। एउटा मिडियाको अनि पत्रकारिताको क्षेत्र पनि के सेवाकाई अथवा मिनिस्ट्रीको क्षेत्र बन्न सक्छ होला त तपाईँको अनुभवमा?
त्यो अवश्य पनि हेर्नुहोस्। अब मेन मेरो प्रेरणा भनेको चाहिँ अब प्रकाशित वाक्य 22 अध्यायको 12 पदमा यस्तो लेखिएको छ होइन, हेर म चाँडै आउँदैछु, हरेकलाई जस्तो उसको काम हुनेछ त्यस अनुसारको दिने इनाम मसित छ भनेर त्यहाँ लेखिएको छ है।
हजुर
हुन त मैले अब वचन दिने म प्रवक्ता एउटा त होइन, तर मलाई जुन वचनले काम गरेको चाहिँ त्यहाँ हरेकको विश्वास अनुसार भनेको छैन, हरेकको प्रार्थना अनुसार भनेको छैन, हरेकको वचन अनुसार भनेको छैन है, त्यहाँ चाहिँ काम अनुसार भनेको छ क्या। अनि काम अनुसारको इनाम अब हामीले अब जब प्रभुलाई ग्रहण गर्छौँ हाम्रो पाप क्षमा हुन्छ। यूहन्ना पहिलो यूहन्ना 1:7 लेखिएको छ होइन, येशू ख्रीष्टको रगतले सब पापबाट हामीलाई शुद्ध गर्दछन्।
हजुर हजुर
स्वर्ग त हामी जान्छौँ, तर स्वर्गमा गएर इनाम चाहिँ हामी के को पाउँछौँ भन्दा चाहिँ कामको पाउँछौँ।
हजुर
त्यसले गर्दा दान वरदान आफ्नो हुन्छ लेखिएको छ नि त होइन।
हजुर
त्यसले गर्दा सबै अब मण्डलीको अगुवाहरू हुन्छ नि त, जस्तो अब सेवकहरू हुन्छ, वचन दिनेहरूले चाहिँ आएर मिडिया चलाउनु भनेको त्यो हुँदैन।
हजुर
त्यसले गर्दा कसैलाई वचनको, कसैलाई प्रार्थनाको, कसैलाई होइन भजनको, कसैलाई सुसमाचारको हुन्छ नि त आफ्नो दान अनुसार।
हजुर
त्यो आफ्नो दानलाई बुझेर काम गर्नुपर्ने हुन्छ।
हजुर
त्यस्तै प्रकारले मिडिया पनि एउटा पाटो हो। अब अलिकति मैले कुरा गर्नु पर्दाखेरि मैले जब सत्य बाटोमा मैले काम गर्न थालेँ त्यतिखेर मैले धेरैलाई सहयोग गर्दै जाँदा हुँदै इभन मेरै परिवारले पनि मलाई अलिकति विरोध जस्तो गर्न थाले क्या।
हजुर
ए हाम्रो भाइ मिडियातिर लाग्यो, संसारतिर पस्यो, मिडियातिर अब देखाउन थाल्यो भन्ने कुरा आयो होइन।
हजुर हजुर
मलाई निराश पनि लाग्यो। त्यतिखेर म के गरौँ, अब छोडौँ कि त यो विश्वासीले विरोध गर्छ भने म किन गर्नु भन्ने एउटा मनमा मलाई लाग्यो क्या।
हजुर हजुर
अनि एकपटक हाम्रो म नाम लिँदिनँ, हाम्रो क्रिस्चियन जगतमा अलिकति अगुवाहरू नै हो उहाँ चाहिँ, एउटा राजनीतिमा आबद्ध हुने हाम्रो अग्रसरकोलाई मैले यो प्रश्न गरेँ क्या।
हजुर हजुर
अनि मैले अब तपाईँहरू एउटा बाइबलमा अनि एउटा संसारको राजनीतिमा अगाडि उग्रपन्थीमा हुनुहुन्छ, तपाईँहरूको बुझाइअनुसार चाहिँ मैले जुन किसिमले काम गरिरहेको छु त्यो उचित छ कि छैन भनिदिनु पर्यो भनेर भन्दा उहाँले यस्तो मिठो जवाफ दिनुभयो क्या, होइन भाइ, तपाईँले गरिरहेको काम देख्दा हामीलाई एकदम गर्व लाग्छ।
हजुर हजुर
त्यो कसले गर्दैछ त भन्दा त क्रिस्चियनले गर्दैछ नि त। त्यसले गर्दा त्यो भाइहरूले जुन सोसियल काम गर्नुहुन्छ, मिडिया देखाउँछ, त्यो भनेको चाहिँ हामीले गर्न सक्दैनौँ।
हजुर
हामी त एकान्तमा बसेर कुना बसेर तपाईँलाई प्रार्थना गरिदिन्छौँ। त्यसले गर्दा हेर्नु भाइ, आफ्नो काम हुन्छ, त्यसलाई भाइको काम एकदम सराहनीय छ।
हजुर
भाइले काम चाहिँ निरन्तर अगाडि बढाउनु होला। किनभने हामी वचन दिने, हामी सेवामा लिड गर्ने भनेको चाहिँ हामी चाहिँ मुटु जस्तो हो।
हजुर
हाम्रो मुटु बाहिर आएर काम गर्न सक्दैन, मुटुभित्र अनदेखी रूपले मुटुले काम गर्छ भने हात खुट्टाको काम त देखियो नि त।
हजुर
हात खुट्टा त चल्नु पर्यो, हिँड्नु पर्यो, त्यो देखिने काम चाहिँ तपाईँले गरिराख्नु भएको छ।
हजुर
त्यसले गर्दा तपाईँको काम एकदम राम्रो छ भन्दा चाहिँ मलाई छस्स मेरो मन छियो। त्यहाँबाट झन् मलाई प्रेरणा र उत्साह मिल्यो मलाई त्यहाँबाट।
हजुर। अनि अहिले त कतिपय उहाँहरू जस्तो व्यक्ति भए त धेरै सजिलो पनि होइन सेवाकाई, मिडियाको सेवाकाई गर्नमा पनि। तर अधिकांश अगुवाहरू विश्वासीहरूले चाहिँ यो मिडियाको सेवाकाईलाई पोजिटिभली हेर्नु सक्नु भएको छैन होइन। अनि यसलाई स्वीकार गर्नु नसक्नुको कारण चाहिँ के हो दाजु? यसको विरोध?
अब यो चाहिँ यस्तो है, मान्छे आफ्नो बुझाइ हो। हुन त फेरि हामी यसो भनिरहँदा हुँदै ती बोल्ने व्यक्तिहरूलाई त नमिठो लाग्छ नै, फेरि ऊ चाहिँ अब गलत बुझाइमा गयो, गलत शिक्षामा गयो भन्ने भन्न सक्छन्, यो कमेन्ट त आउँछन् नै आउँछन् होइन।
हजुर हजुर
तर अब यस्तो कुरालाई चाहिँ हामीले सहर्ष स्वीकार्नुपर्छ। माथिबाट नदिएसम्म हामीलाई यसरी बोल्ने समय पनि मिल्दैन थियो होइन।
हजुर
त्यसले गर्दा उहाँहरूको बुझाइले गर्दा उहाँलाई त्यो कुरा भनिएको कुराहरू मात्रै हो होइन।
हजुर
त्यसले गर्दा यो कुरा चाहिँ हामीले एउटा जस्तो अब देखाउनु हुँदैन, मिडियामा गर्नु हुँदैन भन्ने कुराहरू छ नि त। त्यो कुरालाई चाहिँ मैले एकपटक एकजना प्रभुको सेवकले ठुलो एउटा सेवकाई थियो, त्यहाँ गएर मैले उहाँलाई प्रश्न गरेँ।
हजुर
अनि मैले तपाईँले यसरीकन यो वचन दिइराख्नु भएको कुरालाई के म भिडियो खिचेर युट्युब च्यानल मार्फत, फेसबुक मार्फत मैले सेयर गर्न सक्छु भनेर अनुमति माग्दाखेरि उहाँले सहर्षै भन्नुभयो क्या, अरे भाइ ल गर्नुहोस् न, खिच्नुहोस्, म बोल्नुभन्दा अगाडि तपाईँको क्यामेरा अगाडि राख्नुहोस् अनि मात्रै म बोल्छु भन्नुभयो। सुरु सुरुमा त हल्का मलाई भए जिस्काएको जस्तो फिल भइरहेको थियो होइन, भनेर अन्त भाइ क्यामेरा रेडी भयो अनि त्यसपछि भाइ हामीले त सिर्फ यो हलभित्र यहाँ कतिजना होला, 50, 100, 200 होला मान्छे होइन, त्यति माझ त्यति बिचमा त हामी बोल्छौँ भने तपाईँले यो खिच्नाले, यो भिडियो हाल्नाले त संसारभरि हजारौँ त के लाखौँले हेर्छन्, खिच्नुहोस् भाइ भन्दा उहाँको त्यो भन्नाले मेरो मन छियो।
हजुर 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 हजुर
त्यसले गर्दा म चाहिँ यसलाई नकारात्मक म चाहिँ लिँदिनँ, किनभने हामीले के चोर्ने काम, ढाक्ने काम, तन्त्र मन्त्र सुनाउने हो र उहाँहरूको भिडियो नखिच्नु त।
हजुर हजुर
तर मिडिया मार्फत चाहिँ धेरैमा धेरैले हेर्न पाउँछन्। काम विशेष चाहिँ मान्छे त्यो सेवामा उपस्थित हुँदैन, त्यो सभामा हुँदैनन्, तर देशको कुनै पनि कुना जुनै पनि देशमा भए पनि त उहाँले बसी बसी आफ्नै हातमा जुन भिडियोहरूलाई हेर्न पाउँछ नि त। अनि उहाँले यो पनि भन्नुभयो फेरि, भाइ हामीले त मैले बोलेको जसले सुन्यो भोलिपल्ट सकियो, हेर्न पाएन नि त।
हजुर। हजुर।
अहिले मैले यहाँ बोलिरहेको छु, कतिजना टाढो होला बिचरा, उनीहरूको मनमा खल्लो होला आउन पाइनँ भनेर, तर भाइले खिचेकोले गर्दा, भाइले भिडियो बनाएकोले गर्दा भोलिको दिन उनीहरूले री गरी गरी सुन्न पाउँछ, फेरि पनि री गर्छ, कहाँनिर उसलाई मजा आयो, कहाँनिर चित्त बुझेन, फेरि पनि री गरेर सुन्न पाउँछ भनेपछि यो राम्रो काम हो भनेर उहाँले भनिदिनु भयो मलाई।
हजुर। हजुर।
त्यो चाहिँ मेरो ठुलो, त्यो पनि एउटा मेरो प्रेरणा। त्यसले गर्दा म चाहिँ मिडिया क्षेत्रलाई नकारात्मकले हेर्नु हुँदैन नै भन्छु। वचन दिने 150ले सुन्छ भने हाम्रो मिडिया मार्फत चाहिँ हजारौँ लाखौँले हेर्छ भने नराम्रो चाहिँ के भयो त, होइन? हामीले भन्छ नि बाइबलमा, होइन, भलाइको निम्ति देखासिखी गर्ने हौ भने तिमीहरूको विरुद्धमा को उठ्ने भनेको छ नि त, आखिर बुराइ चाहिँ के भयो त?
हजुर। हजुर हजुर।
त्यसले गर्दा म चाहिँ यसलाई सकारात्मक हेर्नुपर्छ, नकारात्मकले हेर्नु हुँदैन, म चाहिँ यही नै भन्न चाहन्छु।
हाम्रो इसाई क्षेत्रमा सुन्दै आएको कुरा एउटा छ, हजुरलाई कस्तो लाग्छ कि अगुवाहरूले नै अथवा विश्वासीहरूले नै मिडियामा गएर गवाई नबाँड्नु, आफ्नै र ख्रिस्टको पनि बेइज्जत हुन्छ होइन, त्यस्तो गर्नु हुँदैन, त्यो राम्रो काम होइन भन्ने खालको एक खालको व्यक्तिहरू पनि रहेछ।
हजुर,
के आज साँच्चै क्रिस्चियनहरूले मिडियामा आएर गवाई नदिने त, नबाँड्ने त? तपाईँको विचार के छ यसमा?
त्यो चाहिँ यस्तो हो, हुन त मिडियामा दिइहाल्दा हुँदी कति ठाउँमा चर्चतिर चाहिँ प्रत्यक्ष लाइभ गर्न चाहिँ दिँदैनन्।
हजुर हजुर।
बोल्दै जाँदा हुँदी मान्छे हो, कति शब्दहरूले ख्रिस्टको महिमा हुँदैन, त्यसले गर्दा त्यस्तो शब्दहरू पनि बोली पठाइन्छ भन्नाले चाहिँ बरु खिच्नुहोस्, काटेर हाल्नुहोस् भन्ने म चाहिँ सल्लाह पाएँ, होइन।
हजुर।
8 साल रनिङ छ म अहिले, अब ओभर भइसक्यो मैले यो काम गर्दै आएको।
हजुर।
मलाई पनि त्यही नै लाग्छ र मैले पनि भिडियो एडिट गर्दाखेरि अहिले पनि यो हाम्रो जुन भिडियो जसले एडिट गर्नुहुन्छ पक्कै पनि उहाँले एकदमै एक एक शब्दलाई ध्यान दिएर सुनेर एडिट गर्नुहुन्छ, काट्नुहुन्छ भनेर आशा लिएको छु।
हजुर।
बोल्दै जाँदा हुँदै कति शब्दहरू हामीले टङ स्लिप भन्छ नि, होइन, बाई मिस्टेकले हामीले त्यो शब्द बोली पठाउँला, त्यो चाहिँ मैले चाहेर भन्दा पनि अन्जानमा त्यस्तो शब्दहरू हुन्छन्।
हजुर हजुर।
त्यसले गर्दा ती गवाही बाँड्ने व्यक्ति जसले सही र सत्य बोल्छ भने किन डराउनु?
हजुर।
तर उसले चाहिँ कहीँ कतै आफ्नो स्वार्थ लुकाएर कति कुरालाई मान्छेलाई चाहिँ आफ्नै बढी बाइबलभन्दा आफ्नो बढी कुरा घुसाएर बोल्छन् भने चाहिँ त्यो चाहिँ नदेखाउँ प्रभुको अथवा महिमा हुँदैन, बेइज्जत हुन्छ भन्ने कुरा चाहिँ सायद उहाँको बुझाइ होला। तर सही र सत्य बोल्छ भने अवश्य पनि त्यो कुरा चाहिँ दिनुपर्छ। र यस्तै किसिमको थोरै म एउटा कुरा राख्छु है त, तपाईँको प्रश्नभन्दा बाहिरको म माफी चाहन्छु।
हजुर हजुर।
मलाई एकजना हाम्रै एलसेदाई सम्प्रदायका सेवकको मैले इन्टरभ्यू लिएको थिएँ।
हजुर।
भन्नुपर्दा म कुण्डल पनि लाएर, अहिले चाहिँ कुण्डल लाउँथेँ, अनि हातमा ट्याटु छ यहाँ, होइन, ट्याटु पनि छ।
हजुर।
अनि उहाँलाई चाहिँ त्यो इन्टरभ्यू हेरेपछि, सत्य बाटोमा इन्टरभ्यू लिएको देखेपछि उहाँलाई सोधेँ अरे, म नाम भन्दिनँ होइन, उहाँलाई चाहिँ फलाना तिमीले चाहिँ किन त्यस्तो त्यो हेरेर उसको गेटअपै क्रिस्चियन जस्तो छैन, उसको गेटअप हेरेर किन त्यसरी गए त्यहाँ आफ्नो गवाही दिनुभयो, मतलब तपाईँ के उहाँको मिडियामा किन इन्टरभ्यू दिनुभयो भनेर भन्दा उहाँले भन्नुभयो अरे क्या, कि मैले चाहिँ सत्य बोल्नलाई चाहिँ मैले चाहिँ भाइ तिम्रो गेटअप भएन, तिम्रो हातमा ट्याटु छ, तिम्रो कपाल कलर गरेको छ, तिमी मेस खान्छौ कि खाँदैनौ, मैले सोधेर के बोल्नुपर्ने?
हजुर।
मलाई जसले सोध्छ त्यो जवाफ दिनलाई मैले के त्यो खोज्नुपर्ने हो र? मलाई जे सोध्यो मैले प्रभु मयाका निम्ति सत्य मैले बोलेको बोल्ने भनेर मैले भाइ त्यसो भने भन्दा त्यो कुराले मेरो मन छोएको छ क्या। त्यसले गर्दा जसले गवाई दिनुहुन्छ उहाँको गवाई लायकको छ, योग्यको छ भने एकदमै त्यो चाहिँ मिडिया मार्फत दिनुपर्छ नै भन्छु म चाहिँ।
हजुरले काम गर्दै जाँदाखेरि पत्रकारिता अथवा या मिडियाको सेवागाईको क्षेत्रमा तपाईँलाई जस्तै कसैको गवाईहरू खिच्दै गर्दा अथवा कुनै भिडियोहरू बनाउँदै गर्दाखेरिको समयहरूमा अथवा यो मिडिया सञ्चालन गर्ने कुराहरूमा हाम्रै इसाई क्षेत्रको व्यक्तिहरूले कताबाट डलर आयो होइन, के ठुलै फन्ड छ कि क्या हो होइन, तपाईँको गवाई खिचे बापत अथवा भिडियो बनाए बापत तिमीलाई लाखौँ पैसा आउँछ क्या हो भन्ने यस्तो आरोप प्रत्यारोप तपाईँको जीवनमा लाग्यो कि लागेन दाजु?
यो त एउटा मलाई एउटा व्यक्ति मात्रै नभएर सिङ्गो हामी क्रिस्चियन जगत, क्रिस्चियन परिवारलाई नै यो आरोप त आइ नै रहेको छ।
हजुर। हजुर।
र यसरी अब हामी डलर नआउने डलर नखाने नै हो भन्न पनि सकिँदैन। तपाईँ र मैले नखाउँला होइन, तर डलर खाने डलर आउने पनि छन् छन त।
हजुर। हजुर। हजुर।
यही इतिहासलाई अब कोट्याएरै हेर्ने हो भने त देशका ठुला ठुला नेताले जान्छ र धेरै डलर भित्राएको पाउँछौँ।
हजुर।
अब यसो भनिरहँदा हुँदै फेरि ठुल्ठुलो कुरामा गयो चाहिँ नभन्नु होला होइन।
हजुर।
जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा पनि ठुलो ठुलो डलर आएर चाहिँ सुरुवात गरेको हामी पाउँछौँ है। यो कुरा चाहिँ हामीले कति अगाडिको न्युजमा पाइरहेको छौँ नि त होइन।
हजुर। हजुर।
त्यसले डलर नआउने होइन र नखाने होइन, खानेले खाएको छन्।
हजुर।
तर समग्रमा एकजनाले खायोस् एकजना बिराउने शाखा पिराउने भन्ने उखान जस्तो चाहिँ हो होइन।
हजुर।
तर यो कुराहरू आइरहन्छ। तर मैले डलर खाएकै छुइनँ भने कोही मान्छेले प्रमाण लिएर आउनु पऱ्यो नि त।
हजुर।
कागले कान लग्यो भने यसको पछि दौडिनु पनि हाम्रो मूर्खता हुन्छ।
हजुर।
त्यसले गर्दा यस्तो कुराहरू मेरो जीवनमा आयो, तर त्यो कुरालाई म सहर्ष स्वीकार्छु, मतलब पचाइरहन्छु।
हजुर।
मैले डलर खाएको कोही मान्छेले प्रमाणसित आएर भन्छ त्यसको सफाइ मैले दिनुपर्छ होइन।
हजुर।
तर उसले भन्यो भन्दैमा हामी निहुँ खोज्नु, प्रतिवाद गर्नु चाहिँ मलाई उचित लाग्दैन।
हजुर। भन्नाले हजुरको मिडिया चाहिँ आफ्नै सोर्समा चलिरहेको छ।
एकदम एकदम धन्यवाद तपाईँको प्रश्नको लागि।
हजुरको हजुर। हजुर।
मलाई यस्तो पनि भयो अलिकति हाम्रो एल्सदाईमा अघि मैले भने एल्सदाई सम्प्रदायभित्र मिडिया क्षेत्रलाई अलिकति नकारात्मक नै हेर्ने गर्नुहुन्छ।
हजुर। हजुर।
त्यसले गर्दा सपोर्ट त कुरै छाडौँ, अझ विरोध चाहिँ आयो होइन।
हजुर। हजुर।
तर प्रभुको अनुग्रहमा अहिले लगभग 8 सालभन्दा बढी हुँदैछ। मैले अलिकति फेरि होइन गफला जस्तो नहोस् होइन, मैले लगभग अहिलेसम्म 3 करोडभन्दा माथि पैसा बाँडिसकेँ
हजुर। हजुरको मिडियामा मार्फत।
मार्फत। हजुर। अनि त्यसले गर्दा अहिले मेरो परिवारले एकदम मलाई राम्रो रेस्पेक्ट मलाई गर्नुहुन्छ, मलाई सरसा अहिले मेरो कामलाई स्वीकार्नु भएको छ।
हजुर।
लगायत हाम्रो एल्सदाई सम्प्रदायमा राम्रो राम्रो नै अहिले चाहिँ मलाई स्वीकार्नु मतलब एक्सेप्ट गर्नुहुन्छ। पहिला पहिला चाहिँ धेरै विरोध गर्नुहुन्थ्यो र अहिले मलाई फन्ड सपोर्ट चाहिँ मलाई खासै छैन। तर पनि अहिले अब क्रिस्चियन मात्रै नभएर मनका धनी भन्छु नि मैले सधैँ होइन, धनका धनी त संसारमा कति छौँ कति, तर मनका धनी, धनका धनी त हामी नाम लिन सक्दैनौँ, अनगिन्ती छन् धनका धनीहरू, तर मनका धनीहरूको नाम लिन सक्छौँ अनि गन्ती गर्न सक्छौँ भनेर मैले फलानाको सहयोग फलानालाई भन्दै मैले नाम लिएर सहयोग गरिरहेको हुन्छु होइन।
हजुर। हजुर।
त्यसले गर्दा आज ती मनका धनीहरू भनेको चाहिँ क्रिस्चियन मात्रै नभएर ख्रिस्टलाई नचिन्नुभएका पनि मसँग हुनुहुन्छ, उहाँले पैसा पठाउनुहुन्छ। एकपटकको घटना थोरै मैले भन्न चाहेँ होइन।
हजुर।
एकजना शेर्पा दाई हुनुहुन्छ जापानमा, उहाँले मेरो भिडियो हेर्नुहुँदो रहेछ अनि भाइ तपाईँले गरेको काम साह्रै राम्रो लाग्छ भनेर उहाँले चाहिँ मलाई, मैले एउटा चेपाङ बस्तीमा चर्चको लागि सहयोगको मैले भिडियो बनाएको थिएँ, त्यो हेरेपछि उहाँले भन्नुभयो 30,000 पैसा पठाइदिनु भयो।
हजुर। हजुर।
उहाँ शेर्पा, उहाँ बुद्धिस्ट हुनुहुन्छ।
हजुर।
तपाईँले जात धर्म नहेरिकन सहयोग गरिराख्नु भएको छ, त्यसलाई तपाईँको कामलाई म सेल्युट गर्छु र भाइ तपाईँले गरेको काम एकदम राम्रो छ। तपाईँको त्यो मन्दिर बनाउने, चर्च पनि भन्नु भएन क्या, तपाईँको त्यो मन्दिर बनाउने मैले सहयोग पैसा हालिदिएको छु, तपाईँलाई 20-30 हजार हालिदिएको छु, 20,000 त्यो तपाईँको मन्दिर बनाउनेलाई दिनुहोस्, 10,000 तपाईँ खर्च राख्नुहोस् ल भनेर भन्दा मैले प्रभुलाई धन्यवाद दिएँ क्या।
हजुर।
प्रभुले चाहनुभयो भने एउटा ढुङ्गालाई पनि त, एउटा गधालाई पनि त बोल्ने बनाउनु भएको छ नि त।
हजुर।
एउटा बुद्धिस्टले पनि त्यो चेपाङ बस्तीमा मण्डली निर्माणको लागि मुठी खोल्नुभयो भनेपछि त्यहाँ चाहिँ मण्डली चाहिँ प्रभुको इच्छा नै रहेछ, त्यहाँ हुनुपर्ने रहेछ भन्ने बुझेकोले गर्दा अहिले आएर मलाई चाहिँ अघि मैले कृष्णले मात्रै नभएर मनका धनीहरू उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्छ।
हजुर। हजुर।
त्यसले गर्दा म सधैँ यो पनि भन्ने गर्छु, कति कृष्णले बुझ्दैनौँ अनि अब धर्म चाहिँ मान्छौँ क्या। म सधैँ भन्छु धर्म मानेर हुँदैन, धर्म चाहिँ गरेर हुन्छ क्या। त्यसलाई धर्म मान्ने चाहिँ मेरो धर्म तेरो धर्म, मेरो ठुलो तेरो ठुलो सानो भन्दै डिस्कस र झगडा गरिरहन्छन्, इभन लडाइँ पनि हुन्छ।
हजुर।
तर धर्म गर्नेले चुपचापसँग मेरो तेरो पनि भन्दैन है, मेरो तेरो धर्म पनि भन्दैन, यो जात त्यो जात पनि भन्दैनन्, चुपचापसँग सहयोग गरिरहनुहुन्छ र गरिराख्नु भएको छ र उहाँले नै मलाई एक किसिमले सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ।
हजुर। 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 हजुरको म पनि हेर्छु दाजु, घरिघरि त्यो बस्तीहरूमा गएर होइन, एकदम दुःखमा भएको व्यक्तिहरूलाई सहायता गरिरहनु भएको त्यो भिडियोहरू म पनि हेर्छु, एकदम राम्रो काम दाजु।
हजुर, धन्यवाद। हजुर।
हजुरको जीवनमा दाजु, जब यो क्षेत्रमा लाग्दाखेरि समस्याहरू आउँदै गर्दा कसरी तपाईँले ट्याकल गर्नुहुन्थ्यो यी समस्याहरूलाई?
मेरो आर्थिककोमा चाहिँ म सधैँ भन्छु, म पनि आज हुने खाने एउटा धनाढ्य व्यक्ति भएको भए ती घर दुखी गरिबको आँगनसम्म कसरी पुग्थ्यो होला होइन। दुखी गरिब बस्ने ठाउँ भनेको पक्कै पनि त्यहाँ यातायातको रोडको राम्रो सुविधा भएको पक्कै पनि होइन।
हजुर
यति दुःख र कष्ट इभन ज्यानको बाजी लाएर म पुग्छु र त्यो ठाउँ पुग्नु भनेको मलाई दुःखले नै सिकायो।
हजुर
एउटा संसारमा भनाइ छ नि, फलाम काट्ने फलामले नै हो भने जस्तै आज दुखियाको दुःख वस्तुलाई म पनि दुःखमै छु नि त।
हजुर
त्यसैले गर्दा नै म पनि धनी भएको भए त आज होइन मेरो घर बङ्गला बिजनेस व्यापार हुन्थ्यो होला, नोकर चाकर काम गर्नेहरू हुन्थ्यो होला नि त। उनीहरूलाई अराउँदा अब धनी मनीको त इन्भाइट भनेको ठुल्ठुलो पार्टी हलमा, पार्टी प्लेसमा, मिटिङ हलमा हुन्छ नि त।
हजुर
त्यसले गर्दा त्यहाँ नै व्यस्त हुन्थ्यो होला। तर म चाहिँ त्यो दुःख ठाउँमा पुग्नेसम्म चाहिँ अब अघि पनि भने मेन भनेको नै कामको इनाम पाउने हो।
हजुर
त्यही माथि पनि प्रभुले वचनमा भन्नुभएको छ, एक गिलास चिसो पानीको पनि इनाम गुमाउने छैन भनेपछि त मैले सहयोग गरेको झन् सहयोग त कति ठुलो इनाम होला स्वर्गमा।
हजुर
त्यो मेरो एउटा आशा।
हजुर
र सधैँ मैले भन्ने गर्छु, सेवा मेरो सहयोग धर्म हजुरहरूको। जसले अब हामी त ख्रिस्टियनले जहाँ सहयोग गर्छौँ नि त्यो व्यर्थ जाँदैन नि त, किनभने जसले दिएका छन् त्यो उहाँले फिर्ता गरिदिनु हुनेछ भन्ने कति राम्रो शब्द छ होइन।
हजुर
अनि जसले यी सानाभन्दा सानालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ, कति राम्रो कुरा छ होइन। त्यसले गर्दा त्यो त आशा त कति ठुलो छ नि त, त्यो आनन्द त्यो अनुसारले उत्साह मिल्छ।
हजुर
र अलिकति मेरो दुःख र अवस्थामा मसँग कहिलेकाहीँ हो, ठिक भन्नुभयो, मैले एकपटक मेरो सुरुवातीमा मसँग गोजीमा एक पैसा थिएन, म बाइकमा जानुपर्ने एउटा जसले मलाई एउटा सोसियलको लागि एउटा दुःखी गरिबको भिडियो बनाउन बोलाउनु भयो, उहाँले कति पैसा दिन्छस् भन्ने कुरा पनि भएन।
हजुर हजुर
अनि मैले बाइकमा जहाँसम्म तेलले पुग्छ त्यहाँसम्म जान्छु, उपाय होला नि त भनेर म प्रार्थना गरेर निस्केँ।
हजुर
अनि म पुगेपछि त्यो भिडियो बनाइसकेपछि बेलुका सुरुमा मैले पैसा पाएको है यो चाहिँ। अनि भिडियो खिचिवरी आउने बेलामा चाहिँ अनि भाइ ए मेरो एउटा साथीको बाइकको डकुमेन्ट चाहिँ पुलिसले पक्रेको थियो, अनि त्यो उकासिदेऊ है भनेर 500 रुपियाँ पैसा दिएको थियो मलाई, त्यो बिल बुक ल्याइदेऊ है भनेको थियो।
हजुर ए हजुर
अनि त्यो 500 रुपियाँले तेल हालेर गएको थिएँ म।
ए हजुर हजुर
अब 500 रुपियाँ तेल हालेँ, यसको डकुमेन्ट उकास दिनुपर्ने छ ट्राफिक पोस्टबाट, पैसा छैन के गर्ने गर्ने।
हजुर
अनि त्यसरी नै म त्यो ठाउँमा पुगेँ। भिडियो खिचेर आउँदा आउने बेलामा हातमा यसो मुठी पारेर भाइ पेट्रोल हाल्नु ल भनेर 1000 रुपियाँ दियो क्या।
ए
अब म प्रभुलाई धन्यवाद दिएँ क्या, 500 रुपियाँ तेल हालेँ उता, त्यो पनि मेकअप भयो, उसको 500 पनि भयो नि त। अनि त्यहाँ पनि एउटा प्रभुले मलाई सुरुवातीमा दिनुभयो। त्यसपछि एक दुई पटक मेरो आदरणीय प्रभुमा हुनुहुन्छ मनका धनीहरू होइन, एकजना दिदी हुनुहुन्छ अनि एकजना अर्को पनि मित्र हुनुहुन्छ साउदीमा।
हजुर
उहाँले चाहिँ मलाई एकदमै प्रार्थना गरेर उहाँले के भन्नुभयो भन्दा चाहिँ, भाइ तपाईँलाई केही समस्या छ भनेर भन्नुभयो। नै दिदी ठिकै छ है भने उहाँले, होइन भाइ समस्या अप्ठ्यारो नमान्नु है भन्नुभयो।
हजुर
दिदी ठिकै छ अहिलेसम्म त, हात थप्नै पऱ्यो भने म भन्छु है दिदी भने। फेरि 3 दिनपछि त्यो दिदीले फोन गर्नु, मलाई भाइ तपाईँको नाइतामा नाम के छ, त्यो तपाईँको मलाई नाइताको नाम दिनु पर्यो भन्यो।
हजुर
हुन्छ दिदी भने। अब के होला भनेको त भरे भाइ तपाईँले अप्ठ्यारो नमान्नु, मैले एकदम प्रार्थना गरेँ तपाईँको लागि, खालि मेरो मनमा चाहिँ श्याम भाइलाई चाहिँ, श्याम कुलुङ भाइलाई सहयोग गर सहयोग गर भनेर एकदम मलाई प्रभु बोल्नुभयो।
हजुर
त्यसलाई भाइले अन्यथा नलिनु, भाइलाई म थोरै खर्च हालिदिन्छु, तपाईँले अरूलाई गर्नुहुन्छ म तपाईँले पनि त चाहियो नि त। एकदम मलाई प्रभुले अगुवाई गर्नुभयो, तपाईँको मलाई नाम दिनुहोस् भनेर। हुन्छ नि दिदी, तपाईँले खुसी मनले मलाई होइन गर्नुहुन्छ भने धन्यवाद, यो प्रभुको इच्छा होला नि त भनेर मैले नाम दिएँ। उहाँ चाहिँ कुवेतमा है, उहाँ आदरणीय दिदी, म यहाँ नाम भन्दिनँ होइन, आदरणीय दिदी मनमा राखेको छु।
हजुर हजुर
उहाँ दिदीले कुवेतमा काम गर्नेले कति नै सहयोग गर्ला र होला, 2-4 हजार 4-5 हजार सोचिरहेको थिएँ।
हजुर
भयो त उहाँ दिदीले 27,000 चान्चुन पैसा पो हालिदिनु भएछ। अनि भाइ यो तपाईँको लागि।
हजुर
त्यतिखेरको मेरो समस्या, मेरो कामहरू त्यस्तै। अनि एकपटक चाहिँ फेरि मेरो बाइकको के बिग्रेको थियो, मैले सर्भिसिङमा गएको थिएँ, बाइक सर्भिसिङ गरेको मेरो कति लगभग 5,000 चान्चुन मेरो त्यहाँ बाइक बनाएर मेरो खर्च गयो।
हजुर हजुर
ला मलाई तनाव भयो, यो पुर्तौल गर्नुपर्छ, मैले अब उता सहयोग आएको पैसा मैले चलाएको छु, मैले अरूलाई दिनुपर्छ उहाँहरूको त भनेर सोचिरहेको थिएँ।
हजुर हजुर
भरे घर पुगेको फेरि एकजनाले फेरि तपाईँको नाम दिनुहोस् न ब्रदर, म थोरै तपाईँलाई सहयोग पठाउँछु भनेर साउदीबाट मलाई मेसेज गर्नुभयो।
हजुर हजुर हजुर
अनि हुन्छ नि ब्रदर, धन्यवाद तपाईँलाई भने। ठ्याक्कै उहाँले 7,000 पैसा हालिदिनु भएछ क्या।
हजुर हजुर
अनि ल धन्यवाद पैसा हाल्नुभएछ, यो पैसा चाहिँ तपाईँले कसलाई दिनुपर्ने हो भन्नुहोस् है भनेको त, होइन ब्रदर तपाईँले त्यत्रो सेवा गरिराख्नु भएको छ, यो त किन हो र, तर यो चाहिँ किन किन मलाई एकदमै मेरो आत्मामै अगुवाई भयो कि तपाईँकै लागि भनेर चाहिँ मलाई अगुवाई भएकोले गर्दा यो तपाईँको लागि पठाएको, तपाईँले आफ्नो समस्या टार्नुहोस् है भन्नुभयो।
हजुर।
त्यतिखेर मैले प्रभुलाई धन्यवाद दिएँ। अझ प्रभुले नबोल्नु भएको भए साउदीमा काम गर्ने व्यक्तिले आफ्नो घरको परिवारको समस्या खाँचोलाई टारेर मेरो त्यो बाइक बिग्रेको लगभग 6000 मेरो ऊ भएको थियो, उहाँले 7000 पठाइदिँदा चाहिँ मैले प्रभुलाई धन्यवाद दिएँ क्या।
हजुर।
यसरी नै मेरो खर्चको समस्या चाहिँ मैले टार्दै आइरहेको छु, प्रभुले पुरा गरिराख्नु भएको छ।
हजुर।
अरू बाँकी समस्या भनेको यात्रामा अहिलेसम्म खतरा जोखिममा त्यस्तो कहिलेसम्म परेको छुइनँ।
हजुर, हजुर।
दुःख सुख अब टाढो हुन्छु, कति बाइकमा हिँड्छु, जाडोयाममा हिँड्छु, कति बर्खायाममा होइन, हिलोको यात्रा चेपाङ बस्ती जाँदाको मेरो घटना कहानीहरू छ होइन।
हजुर, हजुर।
त्यस्तो ठाउँमा कुनै समय फेरि बनाउँला, लामो हुन्छ।
हजुर।
त्यहाँ पनि मैले त्यो खतरा जोखिम पनि मैले मोलेर हिँडेको छु। म कुनै चर्चले कुनै सङ्घ संस्थाले सपोर्ट गरेर हिँडेको छुइनँ। त्यसले गर्दा त्यो ठाउँमा गएको ठाउँमा मेरो बाइक बिग्रियो, म एक्सिडेन्टमा पऱ्यो भने पनि मलाई न कुनै चर्चले न कुनै संस्थाले हेर्छन्। म नितान्त एउटा व्यक्तिगत मानव सेवा नै धर्म सम्झेर एउटा प्रभुको एउटा नाममा चाहिँ हिँडिरहेको छु। प्रभुले मलाई सहायता गरिराख्नु भएको छ।
हाम्रो मिडियालाई कसरी चाहिँ प्रभुको सुसमाचारको लागि प्रयोग गरेर उहाँको महिमामा ल्याउन सक्छौँ?
यो यस्तो हरेक कुरा समयअनुसार चल्नुपर्छ।
हजुर।
अब अलिकति म उदाहरण दिन्छु।
हजुर।
जस्तो अब दुःख कष्टसहित सेवा गर भनेर चाहिँ बाइबल भनेको छ नि त।
हजुर।
अब दुःख कष्टसहित सेवा गर्ने र मिडियालाई इन्कारनेहरूलाई चाहिँ जस्तो भन्छ नि, मिडियाबाट सेवा गर्नु हुँदैन, मिडियामा जानु हुँदैन भनेर चाहिँ के भन्छु भन्दा चाहिँ दुःख कष्टसहित सेवा गर, आशिष त्यसमा हुन्छ भन्ने कुरालाई चाहिँ अर्थ लगाइमा भर पर्छ।
हजुर।
र ती मिडिया मार्फत सेवा गर्नु हुँदैन भन्ने व्यक्तिहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ तपाईँ चर्च जाँदा चाहिँ बाइकमा, स्कुटीमा, गाडीमा नजानुहोस्, दुःख भएन नि त, हिँडेर जानुहोस्। हिँडेर जाँदा पनि अझ खाली खुट्टा जानुहोस्,
हजुर।
दुःख हुन्छ नि त।
हजुर, हजुर।
तर प्रभुले नदिएसम्म केही पनि पाउन सकिँदैन रहेछ। यो गाडी, बाइक, प्लेन, यो अहिलेको जुन यो क्यामेरा, मिडिया सबै प्रभुले ज्ञान दिएर नै बनाएको कुराहरू हो नि त। जस्तो खुकुरी चलाउनेमा भर पर्छ नि त, त्यही खुकुरीले तालपरी आफूलाई पनि काट्छ, अरूलाई पनि काट्छ नि त।
हजुर, हजुर।
त्यही खुकुरी नै चलाउनु जाँदा हामीलाई हाम्रो लागि एउटा जीवन जिउने एउटा ठुलो एउटा साधन पनि हो नि त। त्यस्तै मिडिया पनि अहिले समयअनुसार आएको मिडिया हो।
हजुर।
अब अहिलेको युगै त्यस्तो छ। अब पहिला पहिला जमानामा के भन्थ्यो भन्दाखेरि चाहिँ टिभी हेर्नु हुँदैन।
हजुर।
अब अहिले टिभीमा समाचार आउन त हेर्नु हुँदैन भन्थ्यो भने चाहिँ अहिले त हातमा मोबाइल भएपछि त टिभी त्यो समाचार त के अब खतरा खतरा यहाँ कि एउटा विश्वासीले हेर्नै नआउने खालको पनि आउँछ, फोटो भिडियो आउँछन्, त्यो कुरा पनि त आउँछ नि त होइन।
हजुर।
त्यसले गर्दा त्यो चाहिँ मिडिया चाहिँ एउटा समय अनुसारको एउटा फल हो।
हजुर। हजुर।
यसलाई हामीले खाएर हामीले उपयोग गर्ने नगर्ने चाहिँ आफूमा भर पर्ने कुराहरू हुन्छ।
हजुर।
त्यसले गर्दा अघि पनि मैले भने सबै कतिजना विश्वासी अहिले चर्चमा उपस्थित हुन पनि सक्दैनन्, सेवकाई हुन्छ, चाहेर पनि कोही प्रवक्ता आएर वचन दिइरहेको हुन्छ चर्चमा, उसले दिएको वचनहरू चाहिँ हामी कसरी सुन्न सक्छौँ त भन्दा काम छोड्नु पनि त भएन, काम छोड्यो भने उसको त भोलि जिउने बाटो पनि त जान्छ नि त। तर हामीले मिडिया मार्फत हाल्नाले चाहिँ उसले काम सकेपछि यसको ड्युटी अफ भएपछि फुर्सदको समयमा उसले मजाले हेर्न पाउँछ नि त।
हजुर, हजुर।
र कति हलमा वचन दिएको थर्किएर बरु नबुझ्ला, तर कतिजना मलाई त्यो भनेको छ क्या, मलाई स्वर्ग धन्यवाद दिएको छन्, भाइ तपाईँले हालेको भिडियोले गर्दा मैले कस्तो आशिष पाएँ, तपाईँले हालेको भिडियो त्यो सेवामा त म पनि थिएँ, तर त्यो ठुलो भिडले हल्लाले गर्दा मैले बुझिरहेकै थिइनँ, तर तपाईँले हालेको भिडियो गर्दै गर्दै मजाले सुने, आनन्द लाग्यो, मैले आशिष पाएँ भनेर भन्नुभएको छ क्या।
हजुर, हजुर। हजुर। हजुर।
त्यसले गर्दा मिडिया मार्फत जस्तो एउटा वचनको कुरा भयो भने अर्को पाटो सोसियल भन्छ नि होइन, सोसियल वर्कतिर जाँदाखेरि चाहिँ त्यहाँ गरेको कामहरू चाहिँ देख्छ नि त, कसले गरेको भन्दा त क्रिस्चियनले गरेको भन्दा, क्रिस्चियनले राम्रो काम गरेछ नि त, अरूले पो डलर बाँड्यो भन्ला, हरेक भ्रममा पार्नलाई क्रिस्चियन बनाउनलाई सहयोग गर्दैछ भनेर भन्ला, तर त्यो कुरा कसले गर्दैछ भन्ने कुरा त देख्ने त मिडियाले देख्नु पायो नि त, ओइ क्रिस्चियनले पो गर्दैछ भने।
हजुर। हजुर। हजुर।
त्यो मिडियामा के क्रिस्चियनले चोर्यो भने चोरेकै देखाउने त हो नि त, मैले चोरेँ भने श्याम कुलुङले चोर्दै थियो भनेर मेरो भिडियो आउँछ, मेरो न्युज आउँछ, र मैले सहयोग गरिराखेको मेरो भिडियो न्युज आउँदा के नराम्रो हो त होइन र? कसले गर्यो भन्दा क्रिस्चियनले गर्यो भनेर ख्रिस्टको महिमा हुन्छ क्या मिडिया मार्फत पनि।
हजुर, हजुर।
त्यसले गर्दा म चाहिँ भन्छु मिडिया मार्फत प्रभुको सेवा हुन्छ। अहिलेको युग समयले परिस्थितिले मागेको एउटा दिएको एउटा साधन एउटा होइन सामाजिक सञ्जाल हो। त्यसले गर्दा चाहिँ मिडिया मार्फत प्रभुको महिमा ठुलो हुन्छ, प्रभुको सेवा गर्न सकिन्छ भन्छु म चाहिँ।
हुन्छ, धन्यवाद दाजुलाई पनि।
विशेष हाम्रो आजको कार्यक्रममा आइदिनु भयो, हजुरसँग मिठो कुराकानी भयो होइन।
हजुर।
अनि सँगसँगै आजको कार्यक्रम हेरेर हाम्रो दर्शकहरू पनि एकदमै आशिषित हुनुभयो भन्ने हामी आशा गर्छौँ। र
विशेष अभिषेक भाइलाई पनि धेरै धेरै धन्यवाद। साथै यो सन्डे अनलाइन सर्भिस युके परिवार सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएकोमा। यो पनि एउटा प्रभुको इच्छा भएको होस्, हाम्रो मात्रै नभएर कहीँ कतै मैले बोलेको हुँदी मेरो बोली वचनहरूले कसैलाई ठेस ठक्कर लाग्न पुगेमा, कसैले होइन अब कसैको बुझाइमा गलत हुन गएमा म तपाईँहरू सम्पूर्ण दर्शकवृन्द र यो सन्डे अनलाइन सर्भिस युके परिवारमा र प्रभुसँग म क्षमा चाहन्छु।
हुन्छ दर्शक महानुभावहरू, हामी फेरि पनि अर्को कार्यक्रममा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज म र हाम्रो अतिथि श्याम कुलुङ राईज्यूलाई बिदा दिनुहोस्। हुन्छ, यहाँहरूलाई जय मसीह।